हाई एभ्रिवान, नमस्ते। आजको मेरो मिनी भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ मैले कोइराला र आलुको अचार बनाउँदैछु। अब चाहिँ लागौँ है अचार बनाउनतिर। यहाँ चाहिँ मैले यति कोइराला लिएको छु। कोही चाहिँ कोपिला छ, कोही अलि फक्रिसकेको छ। धेरै फक्रेको पनि राम्रो हुँदैन, धेरै कोपिला पनि ठिक हुँदैन, ठिक्कको राम्रो हुन्छ। त्यसको लागि मैले यो लोकल आलु पनि लिएँ यति उसर्नको लागि। अहिले आलुलाई राखिसकेँ। त्यसपछि मैले यसलाई छान्दैछु। यसलाई मैले धोएर सफा गरेर ल्याएर पनि यसमा यसलाई उसनिसकेँ मैले आलु र कोइरालालाई। बोइल गरिसकेर मैले यसमा पानी तार्नको लागि राखिदिएँ। अनि यता चाहिँ मैले तिल भुट्नको लागि, छोप लाउनको लागि तिल भुट्दैछु है मैले यसमा चाहिँ। अनि मैले यता चाहिँ काटेर पनि सकेँ आलुलाई बोक्रा फालेर, अनि यसको पनि पानी निचोरेर राखेँ मैले टक्क पारेर। अनि यता चाहिँ मैले तिललाई भुटेर बिसिसकेँ, हरियो खुर्सानी अनि दुई चारवटा सुकेको खुर्सानी पनि फ्राई तेलमा, अनि प्याज पनि काटेर राखेँ मैले। छोप चाहिँ हजुरले बाँगो अनि जसको पनि लाउन सक्नुहुन्छ होइन, आलसको पनि। यता चाहिँ मैले तेलहरू तताएर मेथी जिरा दाना फुराएर पनि हालिसकेँ। त्यो हालेको भाट चाहिँ मैले खिच्न पाइनँ, तर मैले हालेर मोकलिसकेँ। अनि यसमा चाहिँ मैले एउटा कागती पनि निचोरेर राखिदिइसकेको छु। चुक अमिलो चाहिँ हजुरलाई जे मनपर्छ त्यो राख्न सक्नुहुन्छ, कति अमिलो मनपर्छ त्यही अनुसार। अनि अब चाहिँ फाइनली मेरो अचार रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुन्छ। अनि हजुरलाई अचार मन पर्यो भने हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। आजभोलि यो कोइरालाको सिजन छ, एकदमै मिठो लाग्छ मलाई चाहिँ। हजुरहरू पनि एकपटक ट्राई गर्नुहोस् है।